ल सबलाई जय मसीह। हामी सिधा वचनमा जानेछौँ। पहिला म हप्तामा एकपल्ट मात्रै भिडियो अथवा म्यासेज युट्युबमा हाल्ने गर्थेँ, आजकल प्रायः डेली नै जाँदैछ। हालेलुया। अनि धेरै कमेन्ट्सहरू आइरहेको छ, प्रभुको तपाईँको वचनद्वारा हामी धेरै आशिष पाइरहेका छौँ। हालेलुया। र प्रभुलाई धन्यवाद होस्, किनभने यो वचन मान्छेको होइन, यो वचन कसको हो? परमेश्वरको। अनि जसको जो ट्यालेन्ट छ त्यो ट्यालेन्ट हामीले के गर्नु पर्यो? गाउने राम्रो गिफ्ट छ भने उसले गाएर उसको अरूले पो के गर्नु पर्यो? एक्लै आफै गाएर त्यो महिमा हुँदैन। तपाईँ गाना अरूले सुन्नुपर्छ। प्रभुले मलाई टिचिङ गर्ने उयो गिफ्ट दिनुभएको छ, मेरो टिचिङद्वारा अरूले के पाउनुपर्छ? आशिष पाउनुपर्छ। आमेन। अनि त्यो चाहिँ ठुलो एचिभमेन्ट हो। र हामी सिधा आज वचनमा जानेछौँ। आज एउटा अलिकति अर्कै टाइपको विषय हामी सिक्नेछौँ। तपाईँलाई कतिजनाले ट्रिकी भन्छ नि, ट्रिकी फसाउन खोज्ने प्रश्न गरेको छ? कसैले गरेको छैन? तपाईँलाई कसैले प्रश्न गरेको छ तर तपाईँलाई जालमा फसाउने अथवा तपाईँले के चाहिँ भन्छ भन्ने तपाईँलाई जाँच गरेर सोधेको कतिजना तपाईँलाई अनुभव छ? तपाईँलाई प्रश्न गर्दा तर उसलाई पनि थाहा छ मैले के सोध्दैछु, तर तपाईँलाई के गर्दैछ उसले एउटा यस्तो प्रश्न गर्छ जुन प्रश्नमा तपाईँ फसिनुहुन्छ। अनि उसलाई पनि थाहा छ मैले उसलाई फसाउनुको लागि नै के गरेको छु, त्यसलाई ट्रिकी क्वेसन भन्छ। तपाईँलाई फसाउने, तिमीलाई फसाउने भन्ने प्रकारको प्रश्न हुन्छ। अनि धेरैपल्ट फस्छ कहिले? जब तपाईँलाई थाहा छैन। आमेन। जब तपाईँलाई थाहा छैन, यदि तपाईँलाई पौडी राम्रो खेल्नु आएन भने गहिराइमा जान अनि प्रश्नको उत्तर दिनु नपाउँदाखेरि प्रब्लम हुन्छ त्यहाँ। यसै कारणले हामीले प्रश्नको उत्तर जानुपर्छ। यसै कारण बाइबलले भन्छ, तिमीलाई कसैले तिम्रो विश्वासको विषयमा सोध्यो भने तिमीले उसलाई के दिनु? जवाब दिनु। त्यसलाई चाहिँ एपोलोजेटिक भन्छ। हामी विश्वासीहरू भएर यदि कसैलाई तपाईँले विश्वासको विषयमा, तपाईँ आशाको विषयमा, तपाईँको गवाईको विषयमा, तपाईँको जीवनको विषयमा यदि सोध्छ भने त्यसको क्लियर गर्नु तपाईँलाई आवश्यक छ। आमेन, आमेन। प्रभुलाई पनि हामी त छोडिदिउँ, मान्छेलाई छोडिदिनुहोस्, प्रभुलाई पनि धेरै यस्तो प्रकारको प्रश्न गरियो। बाइबलमा कमसेकम 29वटा प्रश्न यीशुलाई सोधियो। अनि 29वटा क्वेसनको पनि उल्टा यीशुले उनीहरूलाई जवाब बनाएर के गर्नुभयो? प्रश्न गरेर उनीहरूलाई के गर्नु? चुप लगाउनु भयो। आमेन। यहाँसम्म कि सैतानिक बाइबल छ एउटा, शैतानको एउटा बाइबल छ, त्यो बाइबलमा पनि लेखेको छ पहिले आफै चाहिँ मुख नखोल्नु, हामी त के हुन्छ धेरैपल्ट हाम्रो मुख चिलाउँछ अनि बित्थामा नबोल्ने कुरो पनि हामी बोली पठाउँछौँ। अनि त्यो चाहिँ के हुन्छ, तपाईँको निम्ति कमजोरी हुन्छ। एउटा प्रश्न, जब अदनको बाटिकामा शैतान आउँछ, कोसँग बोल्छ? हवासँग बोल्छ। तर आदम त्यहाँ चाहिँ थिएन। अनि एउटा उसले त्यसले गर्छ, यदि तिमीले यो वृक्षको फल खायो भने चाहिँ भला अनि बुढा अनि असल अनि खराब वृक्षको फल खायो भने तिमी परमेश्वरको तुल्य हुनेछौ। परमेश्वरले के भनेको थियो? जुन दिन तिमी त्यो फल खान्छौ तिमी मर्छौ। तर शैतानले त्यसलाई उल्टा बनाएर के गर्यो? मोटिभेट गर्यो। अनि उसलाई अब तिमी खायौ भने चाहिँ तिमी परमेश्वरको तुल्य हुन्थ्यौ। भयो। अनि हब्बाको अब जवाब हेर्नुहोस्, के भन्छ उसले थाहा छ तपाईँलाई? परमेश्वरले यो वृक्षको फल नखानु नछुनु भनेको छ। के अरे? नखानु नछुनु। परमेश्वरले नछुनु भनेको होइन, तिमी गएर 10 पल्ट 100 पल्ट छुव न। तर त्यो स्त्रीले के गरिदियो? उसलाई अलिकति बढायो। के गर्यो अरे?
नखानु भनेको ठिकै छ, उसले भनेको ठिकै थियो नि त। अनि यो चाहिँ उसको लागि के भयो? शैतानको लागि झन् ठुलो के हो त? मौका भयो। यसै कारणले हामी कसैलाई प्रश्न गर्दाखेरि अथवा तपाईँलाई कसैले प्रश्न गर्दाखेरि तपाईँ बहुत होसियार हुनुपर्छ। यसै कारण यीशुले भन्नुभयो, ढुकुर जस्तै सोझो अनि साँप जस्तै के बन? चतुर बन। आमेन। यसै कारणले हामी धेरैपल्ट के गर्छौँ, जब नसोध्नुपर्ने प्रश्न, जब हामी जुन चाहिँ नहुनुपर्ने प्रश्न हामी सोध्छौँ, हामी त्यसमा के गर्छौँ? धेरैपल्ट फसिन्छौँ। अनि यदि कसैले तपाईँलाई सोध्यो भने, त्यस्तो प्रश्न सोधिहाल्यो भने तपाईँले के गर्नु सक्नुहुन्छ? उसको मुखलाई के गर्नु सक्नुपर्छ? बन्द गर्न सक्नुपर्छ। आमेन। म केही यहाँ तपाईँलाई बाइबलकै सन्दर्भहरूलाई ल्याउँछु, म बाइबलको घटनाहरूलाई ल्याउँछु। मत्ती 9:14 अनि 15 पद हामी पढ्नेछौँ। अनि धेरैपल्ट के हुन्छ, प्रश्नको जवाब तपाईँले दिनु पनि पर्छ, अनि उसलाई त्यो सल्भ गरेर त्यसलाई समाधान गरेर पनि देखाउनु पर्छ। धेरैपल्ट तपाईँले जरुरी पनि छैन त्यो जवाबको के पाउनु, उत्तर दिनु। अनि त्यति बेला तुरन्त तपाईँको दिमागले काम गर्नुपर्छ। अनि तपाईँको दिमाग होइन, पवित्र आत्माले तपाईँलाई खटाएको हुनुपर्छ। आमेन। पवित्र आत्माले तपाईँलाई सिकाएको हुनुपर्छ, पवित्र आत्माले तपाईँलाई चलाएको हुनुपर्छ। तब मात्र होइन भने तपाईँ दुष्टको युक्तिमा फसिनुहुन्छ। याद गर्नुहोस्, नेपालीमा पढिदिउँ, मत्ती 9 अध्याय 14 अनि 15 पद।
तब यूहन्नाका चेलाहरू उहाँ कहाँ आए
यूहन्नाका चेलाहरू उहाँका आए,
र उहाँलाई सोधे, किन हामीहरू र फरिसीहरू उपवास बस्दछौँ तर तपाईँका चेलाहरू उपवास बस्दैनन्?
उहाँलाई सोधे,
हजुर मुनि।
पढ्यो 15 पद पढ्यो।
येशूले तिनीहरूलाई भन्नुभयो, जबसम्म दुलहा जन्तीहरूसँग रहन्छ के तिनीहरू शोक मनाउँछन्? तर ती दिन आउनेछन् जब दुलहा तिनीहरूबाट लगिनेछन्, तब तिनीहरू उपवास बस्नेछन्।
आमेन। यूहन्नाका चेलाहरू आएर, किनभने अब एकपट्टि चाहिँ यीशु छ, एकपट्टि चाहिँ को छ? यूहन्ना छ। एकपल्ट यीशुको चेलाहरू छन्, अर्कोपट्टि को छ? यूहन्नाका चेलाहरू छन्। अनि यूहन्नाको चेलाहरूले अब एक दिन किन यीशु कहाँ आयो भन्दाखेरि उनीहरूलाई भनौँ न चुप रहनै सकेन उनीहरूलाई। कतुकुल भन्छ नि, जिज्ञासा भन्छ नि, त्यो क्युरियोसिटी भन्छ। नसोधिकन उनीहरूको मुख चिलाएको भनौँ न। अब होइन, हामी जाउँ, हामी यीशुलाई गएर सोधौँ। अन्त त यत्रो टाढोबाट यीशु कहाँ आएर के प्रश्न गर्दैछ? हामी अनि को?
फरिसीहरू
फरिसीहरू त के गर्छौँ?
उपवास बस्छ।
उपास बस्छौँ। तपाईँको चेलाहरू किन उपास बस्दैन? अरे तिमी बस न, अरूको के लेना देना तिमीलाई? हेर्नु न, धेरैपल्ट के हुन्छ भने आफू पनि खाँदैन, अरूलाई पनि के गर्दैन, खानु दिँदैन। अनि धेरैपल्ट चाहिँ के हुन्छ, आफू खान्छ अनि अरू अगाएको जस्तो क्या। तपाईँ खानु त तपाईँको पेट भर्छ नि त, अरूको पेट भर्दैन नि त। यहाँ यूहन्नाको चेलाहरू यीशुलाई गएर सोध्ने के जरुरत छ? हामी उपास बस्छौँ, तिम्रो चेलाहरू किन तिम्रो मर्जी भयो, उनीहरूको मर्जी। उपास त बसुन् कि नबसुन् त्यो प्रश्न सोध्ने त कुरा आउँदैन। तर पनि जिज्ञासा भन्ने एउटा हुन्छ नि, एउटा कि धेरैपल्ट हामी नभनौँ भन्दा भन्दा पनि मुखबाट के गर्छ, निस्किहाल्छ। यिनीहरू त्यस्तो भएको। अनि यति साह्रो तयारी भएर यीशु कहाँ पनि आए, किन तिम्रो चेलाहरू चाहिँ के गर्दैन अरे, उपास बस्दैन? आमेन। प्रश्न छ, उनीहरू त बसेपछि राम्रो हो नि त भैया, धन्यवाद, तिमीहरू आत्मिकहरू हो, तिमीहरू उपास बस्छौ, राम्रो हो। के गर्न खोजेको भने यूहन्नाको चेलाले चाहिँ के भन्न खोजेको भने हामी चाहिँ राम्रो छौँ किनभने हामी उपास बस्छौँ, तिम्रो चेलाहरू उपास बस्दैन, त्यही कारणले के अरे तिम्रो चेलाहरू के छैन, राम्रो छ भने चाहिँ हामी चाहिँ तिम्रो चेलाहरूभन्दा सुपिरियर हौँ भन्ने कुरो बुझ्नुहुँदैछ? यीशुलाई खासमा यो प्रश्न सोधेको होइन, यीशुको जाँच गरेको। सुन्दैछ तपाईँले? तपाईँलाई कसैले जाँच गर्ला, कसैले तपाईँलाई ट्रिकी उसमा तपाईँलाई फसाउने कोसिस गर्ला। एउटा गाना छ, अभिमन्यु के अरे चक्रव्यूहमा फस गया है तू। अभिमन्यु चक्रव्यूहमा फस्यो भने त फेरि त्यहाँबाट निस्किनु, चक्रव्यूहलाई तोड्ने ऊ चाहिँ के त्यो फर्मुला हुन्छ, तर एक्लै साह्रो पर्यो उसलाई। यसै कारणले भुवरीमा भन्छ नि, पानीको भुवरीमा एकपल्ट फस्यो भने चाहिँ के हुन्छ अरे? तपाईँलाई भित्रभित्र लान्छ त्यसले। दलदल यो यस्तो प्रश्नहरू चाहिँ तपाईँको निम्ति एउटा धेरैपल्ट के हुन्छ, एउटा जाल जस्तो, एउटा दलदल जस्तो तपाईँलाई के गर्छ, फसाउँछ। यसै कारण बहुत होसियार हुनु, प्रश्न सोद्धा होसियार हुनु, जवाब दिँदा के हुनु, होसियार हुनु। अब प्रभुलाई त सोधे, अनि प्रभुले हेर्नु जवाब कस्तो दियो फेरि त्यहाँ, हेर है मेरो चेलाले किन बस्दैन भनेर उनीहरूलाई एक घन्टाको बाइबल स्टडी, एउटै सेन्टेन्स, एउटै वचन उनीहरूलाई बोल्यो, त्यो मुख बन्द। के भन्यो?
येशूले तिनीहरूलाई भन्नुभयो, जबसम्म दुलहा जन्तीहरूसँग रहन्छन्
येशूले तिनीहरूलाई भन्नुभयो, जबसम्म दुलहा, दुलहा चाहिँ को? यीशु। जबसम्म दुलहा जन्तीसँग छ भने जन्ती उपास बस्छ? भन्नु बुझ्नुहुँदैछ? विवाहमा तपाईँ जानुहुँदैछ, विवाहमा खाना बनेको हुन्छ, तपाईँ होइन होइन म खान्न उपास भन्नुहुन्छ, त आत्मिक भिन्नै कुरो हो, तर विवाहको दिन त आनन्द गर्ने कुरो भयो त। दुलहासँग तपाईँ जाँदैछ, बरात भएर बरातीमा जाँदैछ, अनि तपाईँले भन्नुहुन्छ होइन होइन हामी त खाँदैनौँ भन्नु चाहिँ यो मूर्खता हो नि त। यहाँ त्यही भयो नि त। यीशुले के भन्यो? जबसम्म दुलहा छ
के तिनीहरूलाई शोक मनाउँछन् र?
शोक मनाउँछ, आनन्द पो मनाउँछ त। हालेलुया। जब दुलहा छ भने उनीहरू के गर्छ? आनन्दमा शोक मनाउँदैन उनीहरूले। त्यहाँबाट
तर ती दिन आउनेछन्
ती दिन आउनेछन् दुलहा तिनीहरूबाट, अथवा जब म यहाँबाट के हुन्छु, मर्छु, पुनरुत्थान हुन्छु, स्वर्गरोहण हुन्छु, त्यसपछि चाहिँ मेरो
जब दुलहा तिनीहरूबाट लगिने, तब तिनीहरू उपवास बस्नेछन्।
तब तिनीहरू के गर्छन्? उपास बस्नेछन्। हालेलुया, आमेन। साँच्चै यीशु बौरी उठेर गएपछि उनीहरू, उहाँ यीशुको चेलाहरू के गरे? 10 दिनसम्म के गरे? पवित्र आत्मालाई के गरे? पर्खिरहे। आमेन। बुझ्नुहुँदैछ? तपाईँले जवाब पहिला प्रश्न सोध्नु। मलाई 2-3 दिन अगाडि एकजनाले यस्तो प्रश्न सोध्यो, मलाई आत्मामा थाहा हुँदैछ त्यसलाई, मलाई चाहिँ किन यसले यो प्रश्न सोध्यो, मलाई पनि थाहा छ त्यो। मलाई यस्तो प्रश्न सोध्यो, मलाई पनि थाहा हुँदैछ, आत्माले मलाई किन पवित्र आत्मालाई म बोल्ने मान्छे हो, मलाई प्रश्न गर्दै तर मलाई थाहा हुँदैछ यो मान्छेले के गर्दैछ, के सोध्दैछ मलाई। तर मैले उसलाई के दिएँ, दिनुपर्ने जवाब के अरे उसलाई बताउनु पर्छ, किनभने बाइबल टिचर हो म। बुझ्नुहुँदैछ? यहाँ यीशुले उनीहरूको मुख के गरिदिनु भयो भन्ने, उहाँ डिस्कसनमा कहिले पनि जानुहुन्न थियो। आमेन। कहिले पनि यस्तो प्रकारको जब तपाईँलाई प्रश्न सोधिन्छ, don't involve in argument. के गर्ने अरे हजुर? आर्गुमेन्ट मिन्स
बहस।
बहस, अर्को शब्दमा बकवास। हजुर बकवास हो त्यो, बहसमा नपर्नु। आमेन। जति सानो प्रश्न छ त्यस्तै सानो उत्तर हुनुपर्छ। हालेलुया। अनि त्यो बुद्धिमान हो भने त्यसले त्यो प्रश्नमा त्यो सन्तुष्ट हुन्छ, त्यसले के पाउँछ? त्यसको उत्तर पाउँछ। आमेन। बुझ्नुभयो? अनि के यौनाको चेलाले आएर सोध्नुपर्ने कुरो हो, हामी त उपास बस्छौँ, तिम्रो चेलाहरू किन बस्दैन? त्यो त सोध्ने कुरा आउँदैन नि। तिमी आत्मिक छौ, आत्मिक रहो। यीशुको चेलासँग उनीहरूलाई के कुनै के वास्ता? यीशुको चेला हो, यौनाको चेला यौनाको चेला हो। तर उनीहरू के गर्नु सकेन? चुप रहन सकेन। जिज्ञासा भन्ने कुरो त्यस्तो हुन्छ। यसै कारणले तपाईँलाई कसैले प्रश्न गर्दाखेरि त्यो पनि रिसाएर चाहिँ होइन। कसरी अरे? तपाईँ रिसाएर होइन, बुझ्नु यो मान्छेले कुन प्रकारको खेल मसँग के गर्दैछ, खेल्दैछ, कुन प्रकारको प्रश्न मलाई सोध्दैछ। यीशुले बुझ्थ्यो, पवित्र आत्माले तपाईँलाई बताउँछ। आमेन। किन यो विश्वासीसँग हुन्छ, तपाईँको साथीहरूले तपाईँलाई सोध्ला, तपाईँको पडोसीले तपाईँलाई सोध्ला। धेरैपल्ट यस्तो प्रकारको प्रश्न सोध्छ नि तपाईँलाई थाहा हुँदै हुँदै पनि के चाहिँ बोल्छ यसले, के चाहिँ जवाब दिन्छ भने जस्तो क्या। तपाईँ बी केयरफुल, बुझ्नुहुँदैछ? जुन ठाउँमा तपाईँ काम गर्नुहुन्छ, जुन परिवार तपाईँ बस्नुहुन्छ, जुन पडोसीसँग तपाईँ बस्नुहुन्छ, जुन साथीहरूसँग हिँड्नुहुन्छ, तपाईँ बहुत होसियार हुनुपर्छ। हालेलुया। ओके, दोस्रोमा जाउँ हामी, मत्ती 17 अध्याय। ठिकै छ, मत्ती 15 अध्याय पढाउँथ्यो त, अलिक छिटो छिटो जाउँ ल, अलिक छिटो छिटो जाउँ।
मत्ती 15 अध्याय त्यसको 1 देखि 3 सम्म। Gospel of Matthew chapter 15 verse 1 to 3।
यरूशलेमबाट आएका फरिसीहरू र शास्त्रीहरू येशूकहाँ आएर भने, तपाईँका चेलाहरूले पुर्खाहरूको परम्परा किन भङ्ग गर्दैछन्? किनकि तिनीहरू खाना र अघि आफ्ना हात धुँदैनन्। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू पनि किन आफ्ना परम्पराको खातिर परमेश्वरका आज्ञा भङ्ग गर्दैछौ?
यहाँ यत्रो टाढोबाट आएर कतिको दुःख गरेको बिचराहरू हेर्नु न। यरुसलेमबाट सदुकी अनि फरिसी शास्त्रीहरू आएर प्रभुलाई प्रश्न सोधे, के अरे, के प्रश्न?
तपाईँका चेलाहरूले
तपाईँको चेलाले
पुर्खाहरूको परम्परा
माने पुर्खा अथवा पुर्नीहरूको यदि शास्त्रमा लेखेको जुन चाहिँ छ ऊ चाहिँ त्यसलाई किन नमानेर हात नधोइकन खाना खान्छ अरे? प्रश्न के छ अरे? तिम्रो चेलाले, तिम्रो शिष्यले हात नधोइकन किन खाना खान्छ भने किन सोध्यो होला? सायद देख्यो होला नि त, देख्यो होला त, सोध्यो होला त। अनि व्यवस्था अनुसार चाहिँ खानुभन्दा अगाडि चाहिँ के धुनुपर्छ? हात धुनुपर्छ। अब मलाई यस्तो लाग्छ यीशु अनि यीशुको चेलाहरू बहुत सेवकाई गर्नुहुन्थ्यो, यहाँसम्म यति साह्रो सेवकाई गर्नुहुन्थ्यो, थाकेको हुन्थ्यो। आमेन। अनि धेरैपल्ट उनीहरूले हात पनि सायद धुँदैन थियो। त्यो देखेर त त्यो भन्दा ठिकै भन्यो नि उनीहरूले नि, हात नधुइकन खा, तर के समय हात नधुइकन खा त भने उनीलाई केले हेर्दैन? तिमी खान्छौ तिम्रो हात धोएर तिमी खाऊ न। हजुर, हाम्रो दाँत भन्दा सायद टाइगर भन्छ नि, बाघ भन्छ नि, बाघ के भन्छ त्यसलाई? शेर। शेरको दाँत त हामीभन्दा टल्किन्छ, थाहा छ तपाईँलाई? अनि धेरैपल्ट भन्ने गर्छ शेर अपना कभी दाँत क्या नहीं करता, साफ नहीं करता, के गर्दैन अरे? तर दाँत हेर्नु आमा, तपाईँ कहिले हेर्नु, कहिले जोग्राफीको च्यानलमा देखाउँदाखेरि तपाईँले हेर्नु त्यस्तो दाँत, दाँत ब्रस गर्छ, अब क्या टल्केको हुन्छ तिनीहरूको दाँत। हजुर, हामी पो कलगेट अरे आफ्नो आफ्नो डिफ्रेन्ट, घरमा चारजना छ भने चार प्रकारको कलगेट आउँछ, टुथपेस्ट। अरे तिमी हात धोएर खान्छौ, तिम्रो राम्रो आदत हो नि त, हात धोएर खानु राम्रै है, के कसो हो? तिमीले गर्दैछौ गर न। यीशुको चेलाले हात धोएर फेरि के समस्या? त्यो पनि कहाँबाट आएर अरे? यरुसलेमबाट आएर फेरि बिचराहरू कति तकलिफ गरेको बिचराहरू हेर्नु त, के भन्नलाई?
तिम्रो चेलाले किन हात
अरे प्रभुसँग आएर, प्रभुको लेभलमा आएर वचन सिकोस् न, प्रभु हामीलाई सिकाउनुहोस् भनेको त कति राम्रो प्रभुले सिकाउँथ्यो होला नि। के कस्तो उटपटाङको प्रश्न हेर्नु त, तिम्रो चेलाले किन हात धुन खान्छ भन्नु त? त्यो पनि कसलाई आएर सोध्नु? गुरुलाई पो सोध्नु। अब गुरु यो लेभलको मान्छे हो, यीशु यो लेभलको मान्छे हो, तिम्रो अब सोध्नु न, अब कति मूर्खता हो। यीशुको लेभलमा बसेर कुरा गर्नु नि। के अरे तिम्रो चेलाले हात किन व्यवस्था तोड, किन हात नधोइकन खाना खाँदैछ? त्यो यीशुको लेभलको प्रश्न हो। हजुर, यीशु त मरेको लाजरसलाई जिउँदो बनाउने। आमेन।
आमेन।
5000 पाँच रोटी, पाँचवटा रोटी दुईटा माछाले कति पहाडमा, त्यो पनि जहाँ चाहिँ कुनै मार्केटै छैन त्यस्तो ठाउँमा 5000 मान्छेलाई खिलाउने हाम्रो प्रभु हुनु।
5000।
आमेन।
आमेन।
त्यस्तो काना सहरमा गएर यीशुले के गर्यो? पानीलाई के बनायो? दाखरस बनाएर प्रभुले चमत्कार गर्नुभयो। त्यो लेभलको कुरा गर्नु नि भनेर यसलाई भन्छ चिप, सस्तो भन्छ नि। हेलो, बाटाको दोकानमा पहिला बाटाको दोकानमा जति बाटा देख्नुभएको छ, बाटा जुत्ताको दोकान, बाटाको दोकानमा कहिले पनि पहिलेको जमानामा के हुन्थ्यो थाहा छ? 199 रुपिस 99 पैसा हुन्थ्यो। कति अरे?
199 99।
कहिले पनि 200, 300, 400, 500 हुँदैन थियो। बाटाको दोकानमा 501 रुपियाँ 99 पैसा। माने कस्टमरले त्यो सामानको के गर्थ्यो? भ्याल्यु गर्थ्यो। आजकल बाटाको लेभल डाउन भएछ। अहिले त 50% बाटोमा त्यो जुत्ताहरू फ्याँकिरहन्छ, बाटाको दोकानको अगाडि कसैले पनि किन्दैन। किन? त्यो भ्यालु हरायो। 99 पैसाको के गर्यो? पहिला त उनीहरूले कसैलाई पनि किन्छ भने किन नभने नकिन भयो।
सस्तो। अनि यिनीहरूले पनि प्रभुलाई के सोचेको? सस्तो। यसै कारण प्रभुलाई प्रश्न जुन सोध्नु पर्ने नसोधेर के सोध्नु, तिम्रो चेलाले किन हात धोएर खाँदैन? के प्रभुलाई त्यो सोध्ने प्रश्न हो? प्रभुको लेभल त्यो हो? सोच्नुहोस् न, मान्छेले उटपटाङको प्रश्नहरू सोध्छन् अनि तपाईँको जवाब चाहिँ त्यही प्रकारको हुनुपर्छ। अनि यीशुले के भन्छ थाहा छ? के जवाब के दियो?
उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू पनि किन आफ्ना परम्पराको खातिर परमेश्वरको आज्ञा भङ्ग गर्दछौ?
तिमीहरू परम्पराको खातिर चाहिँ के गर्छ? आज्ञालाई के गर्दछौ अरे? भङ्ग गर्दछ। परम्पराको खातिर चाहिँ के गर्दैछ अरे यहाँ? आज्ञा के गर्दैछ? भङ्ग गर्दैछ। उसले के भन्यो? उनीहरूको प्रश्न के थियो? तिम्रो चेलाहरूले परम्परालाई उयो गरेको हुनाले के गर्दैछ? परम्परा के गर्दैछ?
तपाईँका चेलाहरूले पुर्खाहरूको परम्परा किन भङ्ग गर्दछन्? किनकि तिनीहरू खाना अघि आफ्नो हात धुँदैनन्।
प्रभुले उल्टा बनाइदिनु भयो। पुर्खाहरूको के अरे परम्परामा भङ्ग कसले गर्यो अरे?
परम्परा चेलाहरू,
यीशुको चेला। यीशुले के भन्नुभयो?
तिमीहरू पनि किन आफ्ना परम्पराको खातिर परमेश्वरको आज्ञा भङ्ग गर्दछौ?
यीशुले उल्टा सोधिदियो। सोध्नुहुँदैछ, सुन्नु बुझ्नुहुँदैछ? तिमीले परम्पराको खातिर चाहिँ के गर्दैछौ? तिमीहरू आज्ञा के गर्दैछौ? तोड्दैछौ। कुन चाहिँ इम्पोर्टेन्ट हो? हजुर, यीशुले एक दिन सबतको दिनमा, विश्राम दिनमा एउटा सायद अन्धालाई जाति पार्नुभयो।
परमेश्वरको आज्ञा
के गर्नु हो? यीशुले विश्राम दिनमा एउटा अन्धालाई के गरिदिनु भयो? जाति पारिदिनु भयो। आमामा त्यो दिन हङ्गामा हेर्नु, बाइबलमा पुरा अध्यायमा हङ्गामा किन चाहिँ विश्राम दिनमा यीशुले के गर्यो अरे? उनीहरूले त महिमा गर्नुपर्ने हो। प्रभुले के गर्यो? एउटा अन्धालाई के दियो? घरि उसको आमा बाउकोमा जान्छ, आमा बाउकोमा गएर सोध्छ, थाहा छ यो अन्धै हो? हेर्नु न भाइ, के यो अन्धै थियो? यो अन्धा थियो कि थिएन? यीशुले चङ्गाइ गरेको हो कि होइन? उनीहरू डाउट भएको। आमा बाउ पनि यति चलाक छ नि, गएर सोध्न, 40 वर्ष पुगेको मेरो छोरा हो, त्यसको दिमाग छ, त्यो उमेर भएको मान्छे हो, त्यसलाई आफै गएर सोध भन्यो। अनि त्यो गएर फेरि त्यो अन्धालाई सोध्छ। सोद्धाखेरि थाहा छ के भन्यो? म एउटै कुरो भन्छु, म पहिला देख्दिनँ थिएँ, अब के गर्दैछु? देख्दैछु। आमेन। त्यति मात्रै होइन, अझ एउटा प्रश्न यस्तो गरेको छ, म त उसको पछि पछि लागेँ, तिमीहरू पनि पछि आउन चाहन्छौ भनेको छ। वाउ, त्यो वचन पढ्नु, किनभने बाइबल पढ्दाखेरि त्यसको मिठास जब खान्छ नि तपाईँ, जो मजा कहिले आउँछ? जिब्रोलाई के लाग्छ? कुनै पनि चिज क्या
स्वादिलो लाग्छ।
हजुर, त्यो खाएको कुरो कति वर्षसम्म तपाईँले बिर्सिनुहुन्न। आमेन। वचनको भनौँ न, वचनको मिठास तब मजा आउँछ। हालेलुया। जो वचनलाई तपाईँले गहिराइमा गएर त्यसको इन्ट्रेस्टले तपाईँ त्यो अनुसारको, त्यो वजन अनुसार, त्यो गहिराई अनुसार चाहिँ तपाईँ पढ्नुहुन्छ अथवा मजा आउँछ। आमेन। यहाँ यीशुले भन्नुभयो, तिमीले त मेरो चेलाले त के गर्यो? परम्परा गर्यो, तर आज्ञा पालन गर्दैछ नि त। तर तिमीले परम्परा त के गर्दैछौ? राख्दैछौ, तर के गर्दैछौ?
परमेश्वरको आज्ञा भङ्ग गर्दछौ।
अनि यीशुले त्यहाँ एउटा प्रश्न गरेको छ विश्राम दिनमा। जो यीशुले एउटा प्रश्न गर्यो, ठिकै छ तिमीहरू त भन्छौ, तर तिमीहरूको गोरु खड्डामा पस्यो भने के तिमीहरू विश्राम दिनमा निकाल्दैनौ? बुझ्नुहुँदैछ? विश्राम दिनमा तिम्रो गोरु कहाँ अरे? खाडलमा पस्यो, के तिमीले त्यसलाई निकाल्दैनौ? निकाल्छ। एउटा गोरुलाई तिमीले बचाउनको लागि खाडलमा निकाल्छौ विश्राम दिनमा भनेपछि मैले एउटा अन्धालाई के दिएँ? दृष्टि दिएँ भने तिमीहरू त खुसी हुनुपर्ने कुरो। आमेन। र यीशु कहाँ यस्तो यस्तो प्रश्नहरू लिएर आउँथे। आमेन। यसलाई भन्छ ट्रिकी क्वेसन। कुन चाहिँ अरे? जटिल, घुमाउरो, चलाकी। त्यसमा के धेरैपल्ट के गरेको हुन्छ? त्यसमा जाल। त्यो प्रश्न तपाईँको निम्ति धेरैपल्ट जाल पनि हुनसक्छ। आमेन। यसमा बी भेरी केयरफुल। मत्ती 17:24-26 हामी पढौँ।
छिटो ल, तपाईँले बुझ्नुहुँदैछ? बुझेको बुझेन तपाईँले? ध्यानसँग सुन्नु, गहिराएको कुरो हो यो कुरो।
जब उहाँहरू कफरनहूममा आउनुभयो,
जब उहाँहरू यीशु अनि उहाँका चेलाहरू कफरनहूममा आए,
मन्दिरको कर उठाउनेहरूले
मन्दिरको कर उठाउनेहरूले
पत्रुस कहाँ आएर भने,
कसलाई? यीशुका चेला पत्रुस कहाँ आएर के भने?
के तिमीहरूका गुरुले तिरो तिर्दैनन्?
के तिम्रो गुरुले, अब यहाँ फेरि के अरे, तिम्रो गुरुले कर तिर्दैन, ट्याक्स तिर्दैन भनेको छ। कसलाई सोध्दैछ?
पत्रुस चेलालाई
मन्दिरमा तिर्नुपर्ने जुन कर छ, के त्यो तिर्दैन भनेर कसलाई सोध्दैछ? पत्रुसलाई सोध्दैछ, चेलालाई सोध्दैछ। त्यहाँबाट
तिनले भने, हो तिर्नुहुन्न हुन्छ। पत्रुस
उहाँले के भने अरे? हो, उहाँले के गर्नुहुन्छ अरे?
तिर्नुहुन्छ।
दिनुहुन्छ भने पत्रुसलाई थाहा छ हाम्रो यीशुले के गर्नुहुन्छ। किन त्यो भन्यो होला? हो, उहाँले तिर्नुहुन्छ किन भन्यो होला? हजुर, किनभने यीशुले तिर्नुहुन्थ्यो नि त। यीशुले तिर्नुहुन्थ्यो, चेलाले देख्थ्यो नि त। अन्त गुरुले तिर्थ्यो, चेलाले के गर्थ्यो? देख्थ्यो। त्यही कारण उसले भन्यो, सिधै भन्थ्यो, त्यहाँ घुमाएन उसले, हो उहाँले तिर्नुहुन्छ भनेर भन्यो, सिम्पल। त्यहाँबाट के भयो?
पत्रुस घरमा आएपछि येशूले तिनलाई पहिले भन्नुभयो, सिमोन, तिम्रो विचार के छ? पृथ्वीका राजाहरूले महसुल वा कर कोबाट उठाउँछन्, आफ्ना छोराहरूबाट कि अरूहरूबाट?
अब यहाँ आएर प्रभुले कसलाई सोध्दैछ?
पत्रुसलाई
पत्रुसलाई सोध्दैछ। के सोध्दैछ? सिमोन, तिमी भन,
तिम्रो विचार के छ,
तिम्रो विचार के छ? कर भन्ने अथवा ट्याक्स भन्ने कुरो चाहिँ कसलाई, कोबाट आउँछ?
कोबाट उठाउँछन्?
एकपट्टि छोरा छ, अर्को चाहिँ को?
अरूहरूबाट।
अरूबाट देशवासी। हेलो, राजाको छोराबाट कर लिन्छ राजाले? हजुर, राजाको छोराबाट राजाले कर लिन्छ? किनभने कर त अरूबाट पनि लिन्छ त हौ। यीशुले के भन्न चाहेको? यीशुले के भन्न चाहेको? त्यहाँ पुरा पढ्यो।
सिमोन, तिम्रो विचार के छ? पृथ्वीका राजाहरूले महसुल वा कर कोबाट उठाउँछन्, आफ्ना छोराहरूबाट कि अरूहरूबाट? अरूहरूबाट पत्रुसले जवाब दिए। येशूले तिनलाई भन्नुभयो, उसो भए छोराहरूले त छुट पाएका रहेछन्,
छोराले चाहिँ के पाएको रहेछ? छुट पाएको रहेछ। भनेपछि छोराले कर चाहिँ के गर्नु पर्दैन।
दिनु पर्दैन।
अब सोच्नुपर्ने कुरो, यीशु त पृथ्वीको राजा हो कि होइन? हजुर, यीशु पृथ्वीमा आउनुभयो, त्यो पृथ्वी कसको? यीशुको हो नि त। शरीरमा आउनुभयो तर पनि पृथ्वी उहाँको हो नि त। अनि उहाँले अन्त खासमा हेऱ्यो भने त उहाँले कर तिर्नुपर्ने त कुरा आएन नि त। अब याद गर्नुहोस् न, स्वर्ग अनि पृथ्वीका मालिकले कर तिर्नु पर्दैछ। कति कस्तो कुरो भन्नु त, ट्याक्स तिर्नु पर्दैछ, तरै पनि उहाँले तिरेको छ। जब एकपल्ट उहाँलाई सोध्यो, थाहा छ तपाईँलाई, यीशुले के गर्यो? पत्रुसलाई भने जाऊ बल्छी हान। अनि बल्छी हानेपछि एउटा माछा आउँछ, अनि त्यो माछाभित्र दुईवटा सिक्का हुन्छ, एउटा सिक्का तिम्रो लागि अनि एउटा सिक्का मेरो लागि। गएर के गर, कर तिरिदियो। पत्रुसले त्यसै गर्यो, गएर बल्छी हान्यो, माछा आयो, माछालाई यसो निकालेर हेरेको, त्यसको मुखमा कतिवटा थियो अरे? दुईवटा सिक्का। पत्रुसले आफ्नो निम्ति एउटा अनि यीशुको निम्ति एउटा। हालेलुया। यीशुले पनि कर तिर्नुभयो। यसै यीशुले भन्नुभयो, यसै कारण उहाँले भन्नुभयो, राजालाई दिने कुरो राजालाई देऊ, परमेश्वरलाई दिने कुरो के देऊ? परमेश्वरलाई देऊ। आमेन, हालेलुया। कहिले पनि हामी जवाब दिँदा हामी एकदमै होसियार हुनुपर्छ। ओके, तपाईँले कति भन्नुभयो? ओके, मत्ती 26 को 6 देखि 10 सम्म, अथवा त्यो छोडिदिनु, मर्कुस, किन म इम्पोर्टेन्ट टाइम नभएको हुनाले, मर्कुस 12 अध्याय 14 देखि 17 सम्म, मर्कुस 12 अध्याय 14 देखि 17 सम्म।
तिनीहरू आएर उहाँलाई भने, गुरुज्यू, हामी जान्दछौँ तपाईँ साँचो हुनुहुन्छ
गुरुज्यू, हामी, हे गुरुज्यू, हामीलाई थाहा छ तपाईँ साँचो हुनुहुन्छ,
र कसैको वास्ता गर्नुहुन्न,
तपाईँले कसैको वास्ता पनि गर्नुहुन्न।
किनकि तपाईँ मुख हेरेर काम गर्नुहुन्न,
किनभने तपाईँ मुख हेरेर पनि के गर्नु अरे? हामी के गर्छौँ भने हामी मुख हेरेर काम गर्छौँ भने पक्षपात गर्छौँ।
तर यीशुले मुख हेरेर कहिले पनि के गरेन, पक्षपात गरेन। हालेलुया। अनि हामी त्यस्तै हुनुपर्छ। आमेन। हामीबाट पक्षपात हुनु हुँदैन। अन्जानेमा भइहाल्ने भिन्नै कुरो हो, तर जानी बुझेर कहिले पनि पक्षपात गर्नु हुँदैन। त्यहाँबाट
तर परमेश्वरको मार्ग साँचो रीतिले सिकाउनुहुन्छ।
परमेश्वरको मार्ग पनि तपाईँले एकदम साँचो रीतिले सिकाउनुहुन्छ। यीशुलाई भन्दैछ, भन्नुहोस्,
भन्नुहोस्, कसैलाई कर तिर्नु न्यायसङ्गत छ कि छैन?
के के घुमायो घुमायो यीशुलाई के गर्यो अरे? चनेकै झाडमा चढाउनु भन्छ नि, हेलो, चनेकै झाडमा भन्छ नि, चानाको झाडमा चढाउनु भने बुझ्नुहुन्छ तपाईँले? हजुर, चनेको झाड कति एउटा त्यसलाई कति त्यो भार उठाउन सक्छ त्यसले? हजुर। अनि यीशुलाई यत्रो प्रभु तपाईँ यस्तो गर्नुहुन्छ उस्तो गर्नुहुन्छ भने लास्टमा घुमाएर चाहिँ के कहाँ आइपुग्यो? के भन्दैछ?
भन्नुहोस्, कसैलाई कर तिर्नु न्यायसङ्गत छ कि छैन?
कसैलाई कर तिर्नु न्यायसँग छ कि छैन?
अझै मुनि,
पढ्नु न 17सम्म,
हामी कर तिरौँ कि नतिरौँ?
15 पद होइन? हामी कर तिरौँ कि नतिरौँ?
येशूले तिनीहरूको कपटीपन थाहा पाएर तिनीहरूलाई भन्नुभयो।
यिनीहरूले साँचो प्रश्न चाहिँ गरेको होइन खासमा, अनि प्रश्नको उत्तर चाहेको पनि होइन। बुझ्नु मेरो कुरो? यो प्रश्नको उत्तर पनि के गरेको होइन, चाहेको होइन। तर उनीहरूले के गरे, त्यहाँ यहाँ लेखेको छ, त्यहाँनिर उनीहरूको, अच्छा ठिकै छ, उनीहरूको कपटपनलाई यीशुले बुझेर के भन्ने त्यहाँबाट?
येशूले तिनीहरूको कपटीपन थाहा पाएर तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन मलाई परीक्षा गर्दछौ?
सिधा भयो, यीशुलाई थाहा भयो तिमीहरू मलाई किन के गर्दछौ अरे? परीक्षा गर्दछौ। आमेन। यीशुलाई पनि मानिसहरूले प्रश्न सोधेर के गर्थ्यो अरे? परीक्षा गर्थ्यो। आमेन। प्रश्न सोधेर के गर्ने अरे? परीक्षा। अनि परीक्षामा यीशुलाई फसाउनको निम्ति, अनि खासमा त्यो उसको उनीहरूको कपट हो त्यो, जसले प्रश्न गर्दैछ त्यो प्रश्न चाहिँ के हो खासमा? खासमा अब थाहा छैन सोध्नु राम्रो हो, बुझ्नु त? तपाईँलाई थाहा छैन सोध्नु राम्रो हो, थाहा हुँदा हुँदै बुझ पचाएर सोध्नु चाहिँ कपटपन हो। मेरो कुरो बुझ्दैछ तपाईँहरूले? तपाईँलाई थाहा छैन सोध्नु राम्रो हो, तपाईँलाई थाहा हुँदा हुँदै तपाईँले बुझ पचाएर तपाईँले यीशुलाई सोधेको चाहिँ के हो? कपट। त्यहाँ लेखेको पनि छ, उनीहरू कपट गर्नु त्यहाँबाट यीशुले के भन्नु, तिमीहरू मलाई किन परीक्षामा,
तिमीहरू किन मलाई परीक्षा गर्दछौ?
तिमीहरू मलाई किन, के यो परीक्षा हो, जाँच हो। उनीहरूले यीशुलाई के गरिरहेको थियो? यीशुले के चाहिँ जवाब दियो? किनभने यीशुलाई फसाउने कोसिस गर्दै थियो। यसै कारण लेखेको छ यीशुको मृत्युसम्म कसैले पनि यीशुलाई के गर्न सकेन, कुनै पनि एउटा दाग, कुनै पनि दोष लगाउन सकेन। आमेन। पृथ्वीमा त यीशु मात्र यस्तो व्यक्ति थिए भनौँ, अथवा यस्तो मात्रै परमेश्वरको पुत्र थिए जसलाई चाहिँ के गरौँ, कसैले पनि दोष लगाउन सकेन। आमेन। अनि यीशुले चाल पाउनुभयो, त्यहाँबाट के भन्यो यीशुले?
एउटा दिनार ल्याऊ, देखाऊ।
आमेन। हेर्नु यहाँ के भन्यो, एउटा दिनार ल्याऊ, एउटा कोइन ल्याऊ, एउटा सिक्का ल्याऊ अनि देखाऊ। दिनार ल्यायो, त्यहाँबाट के गर्यो?
तिनीहरूले एउटा सिक्का ल्याए,
अब उनीहरूले के ल्यायो? उनीहरूले के जान्न चाहेको? त्यसको जवाब जान्न चाहेको। यीशुले पनि जवाब दिँदैछ, के दिँदैछ? सिक्का ल्याएर के भन्दैछ?
देखाए। उहाँले तिनीहरूलाई भन्नुभयो, यो तस्बिर र छाप कसको हो?
यो तस्बिर र छाप कसको हो? अन्त तिनीहरूले जसले प्रश्न सोध्यो, उनीहरूले के भने?
तिनीहरूले उहाँलाई भने, कैसरको।
कैसरको अथवा राजाको।
तब येशूले तिनीहरूलाई भन्नुभयो,
यीशुले तिनीहरूलाई भन्नुभयो,
कैसरका चिजहरू कैसरलाई देऊ,
कैसरलाई दिने कुरो कैसरलाई देऊ, राजालाई दिने कुरो राजालाई देऊ,
परमेश्वरका चिजहरू परमेश्वरलाई।
परमेश्वरको चिजहरू कसलाई? परमेश्वरलाई देऊ। आमेन। यीशुले यहाँ भेरी सिम्पल, एकदम त्यही पनि प्र्याक्टिकली यीशुले के गरिदिनु भयो? बताइदिनु भयो। आमेन। धेरैपल्ट कसैले तपाईँलाई प्रश्न सोध्छ भने तपाईँले डेमो गरेर पनि बताउनु पर्छ। बुझ्दैछ तपाईँलाई? कसैले तपाईँलाई फसाउनको निम्ति, परीक्षा गर्नको निम्ति तपाईँलाई च्यालेन्ज गर्दैछ भने तपाईँले त्यो च्यालेन्जलाई स्वीकार पनि गर्नुपर्छ। आमेन। अनि यीशुले के गर्नुभयो? डेमो गरेर देखाउनु भयो, सिक्का ल्याएर देखाउनु भयो। यहाँ काँच कसको यो सिक्का कसको? राजाको। राजालाई देऊ। परमेश्वरलाई दिने कुरो कसलाई देऊ?
परमेश्वर।
परमेश्वरलाई देऊ। आमेन। यीशुले के गर्नुभयो? डेमो गरेर उनीहरूलाई जवाब दिनुभयो। हालेलुया।
तपाईँमाथि निर्भर छ कसरी तपाईँले त्यसलाई डिल गर्नुहुन्छ। आमेन। तर जवाब दिन चाहिँ आउनु पर्यो। जवाब दिन चाहिँ के गर्नु पर्यो? तपाईँलाई आउनुपर्छ। आमेन। ओके, लुका 10 अध्याय 25-26, Luke chapter 10 verse 25-26।
व्यवस्थाका एकजना पण्डित उहाँको परीक्षा गर्न
आमामा को पनि अरे फेरि व्यवस्था, त्यो पनि झन्डा भनौँ न व्यवस्था, बाइबल जान्ने व्यक्ति, पुरानो नियम त पुरा खाएको व्यक्ति, व्यवस्थालाई पुरा जानेको व्यक्ति यीशुलाई के गर्न आयो अरे?
व्यवस्था खडा भए र यो प्रश्न गरे, गुरुज्यू, अनन्त जीवन प्राप्त गर्न मैले के गर्नुपर्छ?
ल, पहिलो कुरो त्यहाँ के लेखेको छ? के गर्न सोधेको त्यसले?
हजुर
होइन, त्यसलाई पढौँ त्यही प्रश्नलाई।
गुरुज्यू,
होइन, त्योभन्दा अगाडि
व्यवस्थाका एकजना पण्डित
त्यही पनि व्यवस्था जान्ने व्यक्ति, बाइबल जान्ने व्यक्ति आएर प्रश्न गर्दैछ यीशुलाई। ध्यानसँग सुन्नु, बाइबल जान्ने व्यक्ति यीशुलाई आएर के गर्दैछ? उसले प्रश्न गर्दैछ। अच्छा,
यो प्रश्न गरे, गुरुज्यू, अनन्त जीवन प्राप्त गर्न मैले के गर्नुपर्छ?
होइन, त्यहाँ सुरुमा के लेखेछ?
व्यवस्थाका एकजना पण्डित उहाँको परीक्षा गर्न
के गर्नलाई? यीशुलाई जुन प्रश्न गर्दैछ त्यो प्रश्न होइन, त्यो परीक्षा हो। आमेन। धेरैपल्ट तपाईँलाई फोनमा पनि परीक्षा हुन्छ। हजुर, तपाईँलाई उटपटाङको प्रश्न सोध्ला, तपाईँको यहाँ लेखेको छ त्यो खासमा प्रश्न होइन, त्यो चाहिँ के हो अरे खासमा?
परीक्षा,
परीक्षा। त्यो व्यक्तिले परीक्षा गर्नलाई प्रश्न सोध्दैछ भनेपछि प्रश्न चाहिँ के हुन्छ अरे? परीक्षा गर्नलाई, जाँच गर्नलाई पनि सोधिन्छ, बुझ्नुहुन्छ? तर यहाँ अब प्रश्न पनि यस्तो दामी प्रश्न हेर्नु न। अब गुरुज्यू,
अनन्त जीवन प्राप्त गर्न मैले के गर्नुपर्छ?
आमामामाम, एक त शास्त्र जान्ने, वचन जान्ने व्यक्ति, अनि प्रश्न पनि यति मिठो प्रश्न, उद्धार पाउन, अनन्त जीवन पाउनलाई मैले के गर्नु पर्छ? अब भन्नुहोस् मलाई, त्यो व्यक्ति के उद्धार पाउनको निम्ति आएको होला? त्यो व्यक्ति उद्धार पाउनको निम्ति आएको, अनन्त जीवन पाउनको निम्ति आएको? किन होइन? किन होइन भने ऊ जाँच गर्न आउँदैछ। त्यहाँ प्रश्न हुन्छ, तर उसलाई त्यो अनन्त जीवनसँग कुनै लेना देना नै छैन खासमा। ऊ अनन्त जीवन पाउन आएकै होइन, ऊ त प्रभुलाई के गर्नको निम्ति आएको हो?
परीक्षा गर्न,
जाँच गर्नको निम्ति आएको हो। आमेन। यसै कारणले बी भेरी केयरफुल। विश्वासको युद्धमा तपाईँ बहुत के हुनुपर्छ? सतर्क हुनुपर्छ। प्रिय, प्रभुलाई त प्रश्न गर्यो, प्रभुलाई त जाँच गर्यो, प्रभुलाई त परीक्षा गर्यो भने तपाईँको आत्मिक जीवनमा, हाम्रो जीवनमा धेरै उयोहरू आउँछ। आमेन। ओके, त्यो व्यक्तिले प्रश्न त राम्रो छ, नराम्रो होइन। अनन्त जीवन सबैलाई चाहिन्छ नि, चाहिँदैन? तर ऊ त्यो अनन्त जीवन पाउनको निम्ति आएको होइन खासमा। के को लागि आएको?
परीक्षा गर्न।
परीक्षा गर्न लेखेको। अनि पहिलो कुरो त शास्त्र जान्ने व्यक्ति हो, पण्डित व्यक्ति हो। यसै कारणले बी भेरी केयरफुल, बहुत तपाईँ होसियार हुनुपर्छ। यदि कसैलाई जवाब दिन आउँछ भने तपाईँले बाइबल पनि जानेको हुनुपर्छ। आमेन, आमेन। होइन भने तपाईँ कति बेला घुलमिलिन्छ, कति बेला फुस्किन्छ, तपाईँलाई थाहा हुँदैन। मैले त देखेँ त होइन, तर आमा बाउको भनेको कुरा, जब नयाँ बिहा भयो, मेरो आमालाई सायद हिन्दू अनुसार त भएको, त्यति बेला तिलरी या त के ए कानको कि के किनिदिएको थियो बाबाले, सुनको। हेर्नुहोस् है, सुनको किनिदिएको थियो। अनि एउटा मान्छे बाबा नभएको बेलामा, अरू नभएको बेलामा आयो अरे, अनि भाउजू, अनि अचानक दाजुले त्यो सुनको उयो माग्दैछ भन्यो अरे। के अरे? कानको सुनको माग्दैछ, किनभने बाबा दाजु कुनै कुरोमा फसेको छ, एकदम छिटोभन्दा छिटो त्यो सुन दाजुले उ गर्छ अरे, त्यो बेचेर त्यो एउटा के उ गर्छ अरे, समस्या हल गर्छ अरे भने। अब त्यस्तो गर्दा त्यो पनि भर्खर बिहा भएको, अब अहिलेकोहरू अलिक चलाएको, त्यति बेला जमानामा कहाँ चलाएको थियो।
हजुर कानको निकालेर दिएछ अरे, भरे त्यो मान्छे गायब। हेर्नु त के भयो, उसको बोलीमा त्यो मेरो आमा के भयो, फुस्क्यो, ऊ बुझ्न सकेन उसले, यो ट्रिक हो कि के हो कि केन सकेन, बुझ्नै सकेन। हामी धेरैपल्ट त्यस्तो हुन्छौँ। हामी यसै कारणले तपाईँलाई कसैले पनि ट्रिकी क्वेसन, परीक्षा जाँच गर्नको निम्ति तपाईँलाई सोध्छ भने, धेरैले तपाईँलाई सोध्छ कति यसले कति जान्दो रहेछ बाइबल भनेर पनि सोध्छ तपाईँलाई। त्यति बेला तपाईँ जानेको छैन अनि तपाईँले भन्नुभयो भने हजुर मान्छे हाँस्छ। भन्न के म के चाहन्छु भने तपाईँले बाइबल जानेको हुनुपर्छ। आमेन। अनि त्यसलाई तपाईँले जवाब दिनुहुन्छ भने सांसारिक ढङ्गले होइन, आत्मिक ढङ्गले जवाब दिनुपर्छ। यीशुले उनीहरूको मुख के गरिदिन्थ्यो अरे? बाइबल बन्द, भने मुख बन्द गरिदिन्थ्यो। एकपल्ट यीशुलाई आएर उनीहरूले भन्यो, प्रश्न गर्यो, तपाईँ कुन अधिकारले तपाईँले चिन्ह चमत्कार गर्नुहुन्छ? यीशुलाई के भन्यो? कुन अधिकारले तिमी चिन्ह चमत्कार गर्छौ? यीशुले के भन्छ थाहा छ? ल म किन गर्छु, मलाई परमेश्वरले पठाएको भनेर भन्यो। विश्वास गर्ने व्यक्तिले त्यसै पनि विश्वास गर्छ। हजुर, नविश्वास गर्ने व्यक्तिले जति पनि बताउनुहोस् तपाईँले विश्वासै गर्दैन। आमेन। तपाईँ कति राम्रो हुनुहुन्छ तपाईँले आफ्नो साथीहरूलाई बताउने जरुरत पर्दैन। आमेन। तर तपाईँको दुश्मनलाई जति पनि तपाईँ राम्रो छ भन्नु तपाईँले त्यो विश्वासै गर्दैन। अनि यीशुलाई त्यही सोध्यो, कुन अधिकारले तिमी चिन्ह चमत्कार गर्छौ, यस्तो चिन्हहरू गर्छौ? यीशुले के गर्नु त? आफ्नो सफाइ दिएन। यीशुले भन्यो, यूहन्नाको बप्तिस्मा चाहिँ स्वर्गबाट हो कि संसारबाट हो? एकदम भेरी क्लियर लेखेको छ। मान्छेबाट हो कि स्वर्गबाट हो? हेलो, यीशुलाई प्रश्न के गर्दैछ?
तिमी कुन चाहिँ अधिकार
तिमी कुन अधिकारले चिन्ह चमत्कार गर्दैछौ? यीशुले त्यसको सफाइ दिएन, किनभने सफाइ दिनु उहाँलाई त्यो पनि त्यसको मुनासिब सम्झिनु भएन। बुझ्नुहुँदैछ? त्यसको जवाब दिने उहाँलाई के परेन। अब यीशुलाई सोध्ने के भने भनौँ न, अब यीशुले कुन अधिकारले गर्नुहुन्छ? अब जुन अधिकारले गर्नुहुन्छ त्यो त परमेश्वरको अधिकारले गर्नुहुन्छ, उहाँलाई सब बताउने जरुरत छ? भनेको भए पनि उनीहरूले यीशुले एउटै कुरो उनीहरूलाई उल्टा जाँच गर्नु, प्रश्नमाथि प्रश्न फ्याँक्नुभयो। थाहा छ के प्रश्न गर्नुभयो? मलाई भन, यूहन्नाको बप्तिस्मा चाहिँ कसको तर्फबाट हो? स्वर्गबाट हो या त मान्छेबाट हो? थाहा छ तपाईँलाई? मुख बन्द गरेर उनीहरू फर्केर गयो। उनीहरूले प्रश्न पनि सोधेन त्यहाँबाट। यीशुले प्रश्नमाथि प्रश्न फ्याँक्नुभयो। हालेलुया। मेरो कुरो बुझ्नुहुँदैछ? प्रश्नमाथि के गर्नुभयो? प्रश्न फ्याँक्नुभयो। कहाँ यीशुलाई सोधिरहेको छ, उहाँले त यीशुले घुमाएर के गरिदिनु हो? यूहन्नाको विषयमा। किन थाहा छ किन सोध्नुभयो? परमेश्वरबाट हो भने तिमीले यूहन्नालाई किन ग्रहण गरेनौ? अब त्यसको उत्तर चाहिँ खासमा तिनीहरूलाई थाहा छ नि त। यदि यीशुलाई उनीहरूले जवाब दिनु परेको भए, यदि यूहन्नाको बप्तिस्मा चाहिँ स्वर्गबाट हो भने चाहिँ यीशुले के भन्नु सक्थ्यो? तिमीले किन चाहिँ उसलाई के गरेनौ, ग्रहण गरेनौ? याद गर्नुहोस्, प्रश्न गर्ने व्यक्तिलाई धेरैपल्ट उत्तर पनि थाहा हुन्छ, अनि उसलाई उल्टा प्रश्न गर्नुहोस्, त्यसको उसलाई जवाब थाहा हुन्छ, आफै जान्छ। यो मान्छेबाट हो भने, हेलो, यदि मान्छेबाट हो भने तिमीले यूहन्नालाई फेरि मान्छेबाट हो भने पनि तिमीले यूहन्नालाई चाहिँ किन ग्रहण गरेनौ? अनि दुईटा कुरोबाट के हो, तिनीहरू फस्यो, चुपचाप मुख बन्द गरेर के गर्यो उनीहरू चलिदियो। बुझ्नु मेरो कुरो? यसै कारणले तपाईँको विश्वास, तपाईँको आशा, तपाईँको प्रभुको विषयमा, बाइबलको विषयमा कसैले पनि प्रश्न गर्यो भने तपाईँ उयो हताश नहुनु, लम्बे सास लिन, के लिनु अरे? हजुर, पजल नहुनु। ला के पो सोध्यो त अब्बो, ल हो ल म पास्टर बाबालाई फोन लगाउनु नगर्नु त्यसरी। हजुर, पहिला लम्बी सास लो, कसरी अरे? त्यहाँबाट फेरि उसको प्रश्न सोच्नु, उसले के सोच्दैछ, अनि उसको प्रश्न जेन्युन हुनसक्छ, हजुर, उसको प्रश्न सही पनि हुनसक्छ।
अनि त्यो सही हो भने त्यसको उत्तर पनि तपाईँले दिनुपर्छ। बुझ्नुहुँदैछ? त्यो जवाब दिनुपर्छ। अनि त्यो प्रश्न यदि त्यसमा परीक्षा, त्यसमा जाँच छ भने तपाईँले त्यसको जवाब दिनु पर्दैन। अनि धेरैपल्ट कसैले तपाईँले प्रश्न सोध्दैछ भने उल्टा प्रश्न गरेर त्यसलाई के गरिदिनु, पठाइदिनु। प्रश्न त लिएर आएको थियो, अब उल्टा त्यसले अझ एउटा प्रश्न थपेर जाँदैछ त्यो घर। आमेन, हालेलुया। यदि यो सिक्नु हो भने चाहिँ प्रभु यीशुबाट सिक्नु हो। आमेन, हालेलुया।
हालेलुया।
प्रभुलाई त परीक्षा गर्यो भने, त्यो पनि बातमा फसाउने कोसिस गर्यो भने आज तपाईँ अनि हामीलाई पनि बातमा फसाउने कोसिस गर्छ। मैले सिकेको छु त्यो कुरो, मैले अनुभव गरेको कुरो प्रियहरू। आमेन। हाम्रो प्रभुले पनि त्यस्तो सिचुएसन, त्यस्तो परिस्थितिबाट के भएको छ, प्रभु निस्केको छ। हालेलुया। त्यसै हामी बहुतै होसियारी हुनपर्छ। अनि बाइबल चाहिँ पढ्नुहोस्। बाइबल थाहा छ भने मात्रै तपाईँले के गर्न सक्नुहुन्छ, उनीहरूलाई जवाब दिन सक्नुहुन्छ। हालेलुया। होइन भने साह्रो छ। प्रभुले आजको वचन हामीलाई धेरै धेरै आशिष दिएको। आमेन। हुन्छ, हामी प्रार्थना।
सबैलाई जय मसीह।